प्रधान सेनापतिज्यूसँग र समग्र नेपाली सेनाको टिमसँग के आग्रह गर्दछु भने के यो सम्भव छ 83सम्म? छैन भने बरु राम्रो विश्लेषण गरौँ, बरु 84 भनौँ, तर त्यो बेलामा सक्ने गरेर चाहिँ प्लानिङ गरौँ। किनभने यो हाम्रो नेपाली सेना, हाम्रो समग्र राष्ट्रिय विषयवस्तु र अहिलेसँग आएको यो जोडिएको विषयवस्तु हो, गम्भीर ढङ्गले लिनको लागि म आग्रह गर्दछु। मेरो पहिलो कुरा, मेलम्चीलाई सम्झिँदै सधैँ जो विषयवस्तु भएको छ यो पनि आओस्, किनभने यसको त नामै द्रुत मार्ग हो, फास्ट हो, यो त नामै फास्ट हो। हामीले त 74 सालमा चाहिँ शिलान्यास गरेको, अहिले त हामी 81मा आइपुगिसक्यौँ। यस कारणले यो विषयवस्तुको बारेमा म गम्भीरताका साथ राख्न चाहन्छु। कहीँ हाम्रो विश्लेषणै नपुग्या हो कि? मैले अघि नै पनि ऊ त चेन्ज गरेर लाएँ, पैसा त हामीलाई फाइदा हुने भयो भनेको थिएँ, टाइम भनेर सोधेको थिएँ, मलाई त्यसले त्यो कुराले हिट गरेको थियो। किन हाम्रो त के भयो भने पैसा अलिकति यता सस्तो पर्ने हो भनेपछि टाइम जति भयो नि हुने, टाइम बढी लाग्यो भने त अरू त कति के केमा घाटा पर्छ, के केमा घाटा पर्छ, अहिले त विश्वासमा घाटा पर्यो भन्ने मेरो एउटा भनाइ हो। अब यहाँ केही विषयवस्तु आएछन् जो हामीले पनि भन्नुपर्ने, जस्तो लाभकर छुटको बारेमा यो कहाँ के भयो, मन्त्रालयलाई हामीले एकदम ठोस निर्देशन दिनुपर्छ। अन्त सबै ठाउँ हुने, अब मिल्न मिल्न लाग्छ, अलिअलि समस्या हल हुन लागेको बेला फेरि लाभकर भनेर जो कुरा आयो, यो चाहिँ अब हाम्रो समितिको पनि विषयवस्तु होला, यो गर्नुपर्छ। त्यस्तै यो चाहिँ जो जोखिम भत्ताको जो कुराकानी आएको छ त्यो हाम्रो समितिले पनि हामीले निर्देशन दिनुपर्छ भनेर भन्ने लाग्छ। यो हामीले गर्ने कुरा हो, यो हामी समितिको तर्फबाट पनि म सदस्यको हिसाबमा यो विषयवस्तु राख्न चाहन्छु। अब अरू बाँकी रहेको फास्ट ट्र्याकको जो विषयवस्तु छ, अब केही विषयवस्तु त योभन्दा पूर्ववक्ता मान्य सदस्यहरूले पनि यहाँ उठाउनु भएको छ, मैले दोहोऱ्याइरहने कुरा भएन। किनभने एउटा यो फास्ट ट्र्याक नेपाली सेनालाई दिएपछि र हाम्रा चाहिँ कोरिडोरहरू जो धेरै असजिला छन् त्यो नेपाली सेनालाई दिएपछि यो पुरा हुन्छ भने जनतामा एउटा राम्रो जो सकारात्मक कुरो गएको थियो, अरू बाटा जस्तै यो पनि त्यस्तो भयो भने यसले चाहिँ गम्भीर विषयवस्तु चाहिँ ल्याउने हुन्छ र यो बारेमा कमसेकम आफ्नो टिममा पनि बसेर अलिक गम्भीर छलफल होस् भनेर म विशेषतः प्रधान सेनापतिज्यू लगायत नेपाली सेनाका सबै चाहिँ अधिकृतहरूसँग म विशेष आग्रह गर्न चाहन्छु। मैले फेरि पनि दोहोऱ्याएँ यो कुरा, यो एउटा मात्रै विषयसँग सम्बन्धित छैन, यो सुरक्षासँग सम्बन्धित विषयवस्तु हो, यो राष्ट्रिय भावनासँग सम्बन्धित विषयवस्तु हो, हाम्रो समग्र विषयसँग सम्बन्धित विषयवस्तु हो। किनभने जहाँ जहाँ असजिलो परेको छ, जहाँ जहाँ चाहिँ असजिलो छ त्यहाँ नेपाली सेनालाई दिएको विषयवस्तुसँग त्यो हाम्रो समग्र विषयवस्तुसँग जोडिएको छ। अब यति विषयवस्तु राखिसकेपछि मैले खास गरेर दुईटा चाहिँ बाटाका बारेमा अलि राख्न चाहन्छु। एउटा हाम्रो मान्य दिलेन्द्र बडुले पनि कुरा गर्नुभयो, हाम्रो चाहिँ के अरे दार्चुलाको, यो चाहिँ हाम्रो राष्ट्रियतासँग सम्बन्धित र त्यहाँ यो राष्ट्रिय महत्त्वको विषयवस्तु भएको कारणले गर्दा हामी सदनमा पनि यो विषयवस्तु उठाइरहेका छौँ। यो हाम्रा नेपाली दाजुभाइहरूले त्यहाँ दुःख भोग्नु परेको विषयसँग सम्बन्धित छ यो एउटा विषयवस्तु भने गोर्खा जिल्लाकै जनप्रतिनिधि भएको हिसाबले मैले चाहिँ लार्केको बारेमा यहाँ अब दुई दुईजना मान्यहरूले सदस्यहरूले पनि कुरा उठाइरहनु भएको छ। म के विषयवस्तु राख्न चाहन्छु भने यो त सुरक्षासँग पनि सम्बन्धित छ, यसको साथसाथै यो ठुलो योजनाहरूसँग पनि सम्बन्धित छ, बुढी गण्डकी योजनासँग पनि। तर हाम्रो कुरा चाहिँ कस्तो भयो भने जनतामा चाहिँ के परेको छ भने नेपाली सेनाले चाहिँ लिएको छ, त्यसले ढिलो गर्यो भन्ने परेको छ। अब यथार्थ त्यो होइन, पैसा बजेट चाहिँ एकदम थोरै राखिदिएछ, आएको काम त उसले पुरा गरेको छ। यस कारण यो विषयवस्तु रक्षा मन्त्रालयसँग पनि सम्बन्धित छ र यो नेपाली सेनासँग पनि सम्बन्धित छ, अब हामीसँग पनि सम्बन्धित छ। यो यही उचाइका साथ यो विषयवस्तु बुझ्नुपर्ने हुन्छ। र चाहिँ मैले दुईटा कुरा थप अहिले यहाँ नउठेको विषय के राख्न चाहेको छु भने हाम्रो नेपाली सेनाले यति असजिलो असजिलो काम गरिसकेपछि प्राप्त भएको जो सिप छ, हाम्रो जनशक्ति जो चाहिँ त्यस्तो असजिलो ठाउँमा गरेको जनशक्ति छ, त्यो जनशक्तिको अनुभवलाई हामीले कसरी चाहिँ के अरे संश्लेषण गरिरहेका छौँ र हाम्रा विश्वविद्यालयहरूसँग यो कसरी जोडिरहेका छौँ। किनभने यो हाम्रो त सबभन्दा गाह्रो काम त उसैले गरिरहेछ, सबभन्दा गाह्रो काम गर्दाखेरिमा त हाम्रो जनशक्ति त निस्केको निस्कै छ। त्यो निस्केको जनशक्ति त त्यो त काम गर्दा गर्दै नयाँ नयाँ विषयवस्तुहरू आइरहेका छन्। यस कारणले यसलाई संश्लेषण गर्ने र हाम्रो विश्वविद्यालयहरूमा यसलाई जोड्ने र हाम्रो त्यहाँका अफिसरहरू जो यस्ता जोखिमपूर्ण कामहरू गरिरहेका छन् उनीहरूलाई हाम्रा विद्यार्थीहरूलाई विश्वविद्यालयमा लगेर पढाउने बारेमा कसरी सोचिएको छ अथवा यसलाई शिक्षासँग जोड्ने बारेमा कसरी सोचिएको छ, म यो विषयवस्तु राख्न चाहन्छु भने मेरो अन्तिममा अर्को विषयवस्तु के राख्न चाहन्छु भने हाम्रो कन्सल्टेन्सीको जो विषयवस्तुहरू छ र खास गरेर वन मन्त्रालयसँग सम्बन्धित जो विषयवस्तु छ त्यहाँ एउटा कुरा त अहिले भर्खर यहाँ चाहिँ सचिवज्यूले राख्दा पनि राख्नुभयो, वन त हामीले काट्यौँ, नेपाली सेनाले चाहिँ बुझाउन सकेको छैन हामीलाई सबै भनेर अघि नै राख्नु भएको थियो। यो के हो? यो विषयवस्तु के हो? काटिसकेको विषयवस्तु कहाँ जान्छ, कसरी आउँछ, किन बुझाउन सकिएन, एउटा कुरा। अर्को कुरा सबै त्यहाँ वन मन्त्रालयमा काम चाहिँ ढिलो हुनको कारणहरू त उहाँले राम्रो बताउनु भयो। हामी बाहिर के सुन्छौँ भने कुनै काम चाहिँ छिटै पनि भइहाल्छ, कुनै काम चाहिँ यस्तै यस्तै चाहिँ डकुमेन्ट पुरा नभएर अथवा चाहिँ जनशक्तिको कारणले गर्दा ल्याएर हुन्छ। यो कुनै कुनै पुरा हुनलाई चाहिँ छिटो पुरा हुनलाई चाहिँ त्यहीँ मन्त्रालयबाट पनि छिटो पुरा हुन्छ भन्ने विषयवस्तु चाहिँ के हो? यो बाहिर एकदम ठुलो गुनासो के आउँछ भने त्यो मन्त्रालयमा चाहिँ बाट कुनै काम चाहिँ छिटो पुरा हुन्छ तर धेरै जसो कामहरू अड्केका अड्के गर्छन्। भनेर भन्दा त प्रक्रिया त एउटै होला नि। के चाहिँ यो कुरा सही हो अथवा होइन, यो बारेमा पनि म राख्न चाहन्छु।